नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 28 को चाहिँ मैले ग्रामरको पाठ लिएर आएको छु है त। अब हामीले चाहिँ लेसन 28 मा चाहिँ दुईटा ग्रामर है, एउटा नागारा अर्को चाहिँ सिसी भन्ने ग्रामर छ। हो त ग्रामर चाहिँ हामीले अब बुझौँ है त। अब यो कुन बेलामा नागारा लाउने र कुन बेलामा यो सिसी लाउने हैन, यो ग्रामर चाहिँ हजुरलाई बुझाउन जाँदैछु। अब सुरु गरौँ। नागाराको कन्डिसनमा, नागारा ग्रामरको केसमा चाहिँ मास फर्मको चाहिँ मासलाई काट्नु पर्यो है त। मास फर्मको मासलाई काटेर अनि के लाउने, नागारा लाउने। अनि यता डट डट भनेको चाहिँ अब यता केही सेन्टेन्सहरू चाहिँ अझै हामीले थप्नुपर्छ। यो नागारा भनेको चाहिँ कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ हैन, एकै टाइममा एकै समयमा चाहिँ दुईटा काम एकैचोटि गर्दाखेरि चाहिँ हामीले नागारा प्रयोग गर्नुपर्छ। फेरि पनि भन्छु, एकै समयमा एकै टाइममा यानि कि एकै दिन पनि भन्दा हुन्छ त, एकै दिनमा हैन हामीले चाहिँ दुईटा काम चाहिँ सँगै गर्दाखेरि चाहिँ हामीले चाहिँ नागारा ग्रामर प्रयोग गर्नुपर्छ है त। अब यो नेपालीमा चाहिँ यसले चाहिँ कस्तो मिनिङ बुझाउँछ भन्दा यसले चाहिँ दही बुझाउँछ। कस्तो त, दहीवाला मिनिङ बुझाउँछ। अब दही हेरौँ है त, कस्तो दही रहेछ है त। अब यहाँ हेर्नु होला, ओच्या ओ नोमी नागारा सिनबुनो योमिमास भनेको छ है त। अब हेर्नुहोस् त, यो नोमी, यहाँ नोमी छ हैन। अब यो नोमी मास हो नि त, नोमी मासको चाहिँ मासलाई काटेर अनि नोमी रहेको छ हैन, नोमी। अनि नोमीमा के लाउनु पर्छ अब, नागारा थप्नुपर्छ यसरी हैन। ओचिया ओ नोमी नागारा सिनबुनो योमिमास भनेको के हो त, ओचिया भनेको टी अथवा ग्रिन टी है त। टी अथवा ग्रिन टी पिउँदै न्युज पेपर पढ्छु भनेको। यानि कि अब चाहिँ कस्तो केस भन्दाखेरि हैन, अब यता एकै समयमा हातमा यहाँ ओचिया छ हैन, अनि अर्को हातमा के छ त, पत्रिका छ। यानि कि यता चिया पिउने काम पनि गरिरहेछ, यता पत्रिका पढ्ने काम पनि गरिरहेछ हैन। मुखमा चाहिँ यसो चिया छ, चिया पिउँदैछ, अनि आँखा चाहिँ कहाँ छ त, यता पत्रिकामा छ। यानि कि एकै समयमा दुईटा काम गर्यो क्या। हो, यो केसमा के लाउनु पर्यो त, नागारा लाउनु पर्छ है त। ओचिया ओ नोमी नागारा सिनबुन ओ योमिमास, चिया पिउँदै न्युज पेपर पढ्छु भनेको यसरी, चिया पिउँदै है। ओचिया ओ नोमी नागारा सिनबुन योमिमास भनेको के हो त, चिया पिउँदै न्युज पेपर पढ्छु अथवा ग्रिन टी पिउँदै न्युज पेपर पढ्छु यसरी। अब यसलाई उल्टापुल्टी पनि गर्न पाइन्छ है, उल्टापुल्टी पनि गर्न पाइन्छ। जस्तै अब हामी भन्छौँ नि न्युज पेपर पढ्दै चिया पिउँछु पनि भन्न पाइयो नि त। त्यही भएर अब यसलाई अगाडि लाँदाखेरि के भयो त, अब सिनबुन भयो है त, सिनबुन ओ योमिमास भयो हैन। अब सिनबुन ओ योमिमासको चाहिँ मासलाई काट्ने, मासलाई काटेर अनि के लाउने, अब नागारा लाउने यसरी नागारा लगाएर अनि पछाडि के लाउनु पर्छ, अब ओचिया ओ नोमिमास भनेर यसो पनि गर्न पाइन्छ है त। अब के भयो त, सिनबुन ओ योमी नागारा ओचिया ओ नोमिमास हैन, पत्रिका पढ्दै चिया पिउँछु हैन, पत्रिका पढ्दै ग्रिन टी पिउँछु यसरी। अब हामी कसैले के भन्छ भन्दाखेरि चिया पिउँदै ग्रिन टी पिउँदै पत्रिका पढ्छु भन्छ, कसैले के भन्छ भन्दाखेरि पत्रिका पढ्दै चिया पिउँछु ग्रिन टी पिउँछु हैन। जसरी भने पनि मिनिङ त एउटै हो, त्यही भएर उल्टापुल्टी गर्दा पनि फरक चाहिँ पर्दैन। त्यसै गरी अर्कोमा छ सुकुदाई हो सी नागारा तेरेबी मास। अब यो खास गरी त सुकुदाई हो सीमास हो नि त हैन, सुकुदाई हो सीमास होमवर्क गर्छु हो नि त। अब सीमासको चाहिँ मासलाई काटेर के रहेछ त, यहाँ सी रहेको छ, अनि सीमा के हालेको छ त, अब नागारा लगाएको छ, अनि तेरेबियो मिमास हैन। सुकुदाई हो सी नागारा तेरेबियो मिमास भने के हो त, होमवर्क, होमवर्क गर्दै टिभी हेर्छु। यता होमवर्क गर्ने काम पनि कार्य पनि भइरहेछ, यता आँखाले टिभी पनि हेर्ने काम भइरहेछ। त्यही भएर चाहिँ यो पनि एकै समयमा दुईटा काम गरेको। त्यही भएर चाहिँ सिकुदाई हो सी नागारा तेरेबियो मिमास, होमवर्क गर्दै टिभी हेर्छु हैन। यसलाई उल्टापुल्टी पनि गर्न पायो, टिभी हेर्दै होमवर्क गर्छु पनि भन्न पाइन्छ नि है। त्यही भएर यसरी के अब यो पनि गर्न पाइन्छ, तेरेबी ओ, अब यो मिमास छ, मिमासको चाहिँ मासलाई काटे के रहन्छ त, मी रहन्छ, अनि के लाउनु पर्यो अब यसमा चाहिँ नागारा लाउनु पर्यो हैन। अनि लगाएपछि अनि सिकुदाई हो सीमास यसरी।
सिकुदाई ओ सिमास, यो पनि गर्न पाइयो, यसरी पनि गर्न मिल्छ है त। तेरेबी ओ मिनागारा सिकुदाई ओ सिमास हैन, टिभी हेर्दै होमवर्क गर्छु हैन। तेरेबी ओ मिनागारा सिकुदाई ओ सिमास, टिभी हेर्दै होमवर्क गर्छु। कसैले चाहिँ होमवर्क गर्दै टिभी हेर्छु भन्ला, कसैले चाहिँ टिभी हेर्दै होमवर्क गर्छु भन्ला हैन। जसरी भने पनि कुरो चाहिँ एउटै हो। अर्कोमा जाउँ, सानबानमा हाताराकी नागारा हैन निहोङ्गो ओ बेन्क्यो सिमास। अब हाताराकी नागारा कसरी बन्यो भन्दाखेरि अब हाताराकी मास, हाताराकी मास भनेको त काम गर्छु हो हैन। अब मासलाई काट्नु पर्यो, अब अगाडि त हाताराकी मास छ, तेरो अगाडिको मासलाई काट्ने, मासलाई काटे के रहन्छ त हाताराकी रहन्छ। हाताराकी रहेपछि के लाउनु त अब नागारा लाउनु पर्यो। अनि निहोन्गो बेन्क्यो सिमास हैन, हाताराकी नागारा निहोन्गो बेन्क्यो सिमास हैन। यसको मिनिङ के भयो त अब काम गर्दै जापानी भाषा अध्ययन गर्छु, काम गर्दै जापानी भाषा स्टडी गर्छु। यानि कि यो मान्छेले चाहिँ यता काम पनि गर्ने, यता जब पनि गरिरहेछ, काम पनि गरिरहेछ, साथै उसले जापानी भाषा पनि पढिरहेछ। यानि कि उसको चाहिँ हैन एकै समयमा दुईटा काम भयो, यानि कि एकै दिनमा उसले दुईटा काम गर्यो। हो यो केसमा पनि के लाग्छ त नागारा लाग्छ। अब यसलाई उल्टापुल्टी गर्दा पनि हुन्छ है, फरक पर्दैन। जस्तै यहाँ अब निहोन्गो ओ अब बेन्क्यो सिमासको मासलाई काटेर के रहन्छ त अब बेन्क्यो रहन्छ अनि सी रहन्छ हैन। अनि के लाउनु पर्यो पछाडि अब नागारा लाउनु पर्यो, अनि लास्टमा हातारा किमास हाल्नु पर्यो। अब यसरी हातारा किमास। अब के हुने भयो त अब निहोन्गो हो बेन्क्यो, बेन्क्यो सी नागारा हातारा किमास भने के हो त जापानी भाषा अध्ययन गर्दै काम गर्छु, जापानी भाषा स्टडी गर्दै काम गर्छु। यसरी पनि गर्न पायो, उल्टापुल्टी पनि भन्न पाइन्छ है त। अब यो नागारा भन्ने ग्रामर चाहिँ कस्तो भन्दाखेरि चाहिँ फेरि पनि भन्छु, एकै समयमा एकै टाइममा हामीले चाहिँ दुईटा काम गर्दाखेरि चाहिँ नागारा प्रयोग गर्ने। अब अर्को ग्रामरमा जाउँ। अब यहाँ सी सी भन्ने ग्रामर छ है त। अब यो सी सी भन्ने ग्रामरमा चाहिँ हामीले अगाडि के जोड्नु पर्यो भन्दाखेरि भर्बको प्लेन फर्म जोड्नु पर्यो। भर्बको प्लेन फर्म हैन, हामीले पढिसकेको यो कुनै पनि नयाँ नौलो छैन। भर्बको प्लेन फर्म जस्तै म एउटा लिन्छु है त, जस्तै खाकी मास, खाकी मासको चाहिँ अब प्लेन फर्म खाकु हुने भयो, खाकी मासेनको प्लेन फर्म खाकानाई हुने भयो, खाकी मास्ताको प्लेन फर्म के हुने भयो त अब खाइता हुने भयो, खाकी मासेन देस्ताको प्लेन फर्म खाकाना खात्ता हुने भयो। यसरी भर्बको चाहिँ प्लेन फर्मको पछाडि के लाउनु पर्यो त सी लाउनु पर्यो। त्यसै गरी पोटेन्सियल फर्मको प्लेन फर्म यानि भनेको मिनिङ खानु के हो क्या, यो खानु के को हामीले के चाहियो त प्लेन फर्म चाहियो, यानि कि पोसिबिलिटीको के चाहियो त प्लेन फर्म चाहियो। जस्तै यसको के हुन्छ त अब खाकु, यो त हाम्रो त ओरिजिनल डिक्सनरी फर्म हो। अब यसको खानु के के हुन्छ त अब खानु के चाहिँ यसको चाहिँ खाकेरू हुन्छ, कुकेमा गयो केमा गयो अनि के लगाइन्छ रु, खाकेरू हैन। त्यसै गरी अर्को के हुन्छ त नाइ फर्ममा खाके नाइ, त्यसै गरी ता फर्ममा के हुन्छ अब खाकेता, त्यसै गरी खाकेना खाकेना खाता हुन्छ पास नेगेटिभमा। ओ हामीलाई यो चाहियो क्या, अब खानु खेको के चाहियो त यो प्लेन फर्म चाहियो हैन। खानु खेको प्लेन फर्म भन्ने बुझ्दा पनि हुन्छ हैन। खाकुको खाकेरू, खाकेनाइ अनि खाकेता अनि खाकेना खात्ताको पछाडि के लाउनु पर्यो त सी। यसरी नै अरू खानु खेको पछाडि के लाउनु पर्यो त सी लाउने, तर के हुनु पर्यो त प्लेन फर्म। त्यसै गरी इएक्जिटिभको प्लेन फर्म हैन, जस्तै ओइसी देश छ भने ओइसी मात्रै हुने भयो प्लेन फर्म, ओइसी कुनै देश छ भने ओइसी कुनै मात्रै हुने भयो, ओइसी खात्ता देश छ भने ओइसी खात्ता मात्रै हुने भयो, ओइसी कुना खात्ता देश छ भने ओइसी कुना खात्ता मात्रै हुने भयो। हो यसको पछाडि के लाउनु पर्यो त सी लाउनु पर्यो। त्यसै गरी ना एडजेक्टिभ र नाउनको प्लेन फर्म, जस्तै किरै देशको प्लेन फर्म किरै दा, किरै ज्या आरिमासेनको प्लेन फर्म किरै ज्या नाइ हैन, किरै देस्ताको प्लेन फर्म किरै दाता, किरै ज्या आरिमासेन देस्ताको प्लेन फर्म किरै ज्याना खात्ता, यसरी। त्यसै गरी नाउनको पनि प्लेन फर्म, जस्तै बेउकी देश प्लेन फर्म बेउकी दा, बेउकी ज्या आरिमासेनको प्लेन फर्म बेउकी ज्या नाइ, बेउकी देस्ताको प्लेन फर्म बेउकी दाता, बेउकी ज्या आरिमासेन देस्ताको प्लेन फर्म बेउकी ज्याना खाता। यसरी चाहिँ हामीले चाहिँ यिनीहरू सबको प्लेनको पछाडि के लाउनु पर्छ त? सी लाउनु पर्छ। त्यसै गरी यता पनि सेम त्यही हो हैन। भर्बको प्लेन फर्मको पछाडि सी लाउने, पोटेन्सियल हैन खानुखेको प्लेन फर्मको पछाडि सी लाउने, एडजेक्टिभको पछाडि सी लाउने र नन एडजेक्टिभ र नाउनको पछाडि के लाउने? सी लाउने। अब यो सी चाहिँ नेपालीमा चाहिँ कस्तो मिनिङ जनाउँछ भन्दाखेरि चाहिँ र र जनाउँछ क्या। के जनाउँछ त? र र जनाउँछ। यो कुन बेला प्रयोग गर्ने, यो कस्तो कन्डिसनमा प्रयोग गर्ने भनेर भन्दाखेरि चाहिँ कस्तो खालको सिचुएसनमा प्रयोग गर्ने भनेर भन्दाखेरि चाहिँ हैन फिचर्स, क्यारेक्टर हैन, स्थिति, कन्डिसन अथवा क्यापासिटी हैन, कुनै पनि वस्तुको, चिजको हैन, बिजनेसको, मान्छेको हैन, हैन कि लिभिङ थिङ्स, कुकुरहरू भनौँ न लिभिङ थिङ्स हैन, यिनीहरूको चाहिँ के हुनु पर्यो त? फिचर्स, यानि कि एउटा हैन दुईटा तिनटा फिचर्स बढी हुँदाखेरि, क्यारेक्टर्सहरू धेरै हुँदाखेरि हैन, अनि उसको अवस्थाहरू धेरै हुँदाखेरि हैन, क्यापेसिटी धेरै हुँदाखेरि चाहिँ हामीले चाहिँ प्रयोग गर्ने ग्रामर हो यो सी सी प्रयोग गर्ने ग्रामर हैन। दुई तिनवटा जति चाहिँ हुँदाखेरि हामीले प्रयोग गर्ने ग्रामर हो। अब हेरौँ है त, अब बुझौँ है त, इचिबानमा छ है त। खारे वा निहोन्गो मो ज्योजु दासी, एगो मो हानासेरु सी, सोरेनी कम्युनिकेसन मो देखिमास। अब खारे भनेको के हो त? ऊ भयो ही, यसको अर्को मिनिङ लाग्छ है बोयफ्रेन्ड हैन। अब यो खारे भनेको ऊ, अब उसँग चाहिँ क्यापासिटी, उसँग क्यापासिटी चाहिँ दुई तिनवटा रहेछ हैन। फर्स्टमा के रहेछ भन्दाखेरि चाहिँ निहोन्गो मो ज्योजु दासी भन्छ हैन, यानि कि केसको मिनिङ के हो त? जापानी भाषामा सिपालु हुनुहुन्छ, स्किलफुल, एउटा क्यापेसिटी। अर्को क्यापेसिटी के रहेछ त? एगो मो हानासेरु भनेको चाहिँ इङ्ग्लिस भाषा पनि कुरा गर्न सक्नुहुन्छ, अर्को सेकेन्ड क्यापेसिटी। अर्को थर्ड क्यापेसिटी के रहेछ त? कम्युनिकेसन मो देखिमास, यानि कि कम्युनिकेसन पनि सक्नुहुन्छ, यानि कि उसँग तिनवटा रहेछ क्यापेसिटी क्या हो। यो केसमा के लाउनु पर्यो त? सी सी लाउनु पर्छ है त। खारे वा निहोन्गो मो ज्योजु दासी, एगो मो हानासेरु सी, अनि सोरेनी भनेको चाहिँ यसको चाहिँ इन एडिसन भनेको के हो त? यो इन एडिसन नेपालीमा चाहिँ यसलाई के भन्छ त? त्यसैमा, त्यसैमा भनेको चाहिँ थप भनेको क्या, त्यसैमा भनेको के हो त? थप हैन। अनि कम्युनिकेसन मो देखिमास। अब यसको मिनिङ के लाग्यो त? खारे वा निहोन्गो मो ज्योजु दासी, एगो मो हानासेरु सी, सोरेनी कम्युनिकेसन मो देखिमास भनेको के हो त? ऊ चाहिँ जापानी भाषामा पनि सिपालु हुनुहुन्छ र इङ्ग्लिस भाषा पनि बोल्न सक्नुहुन्छ र सोरेनी भनेको इन एडिसन थप, त्यसैमा कम्युनिकेसन पनि सक्नुहुन्छ भन्ने मिनिङ लाग्छ। यसरी हामीले चाहिँ र र हालेर सेन्टेन्स बनाउनुपर्छ। अब र र नहालिकन पनि डाइरेक्ट पनि भन्न पाइन्छ है त। यसरी ऊ चाहिँ जापानी भाषामा पनि सिपालु हुनुहुन्छ, इङ्ग्लिस भाषा पनि कुरा गर्न सक्नुहुन्छ, त्यसैमा इन एडिसन, त्यसैमा कम्युनिकेसन पनि सक्नुहुन्छ भनेर यसरी हामीले चाहिँ र रलाई हालेर अथवा साइलेन्टमा राखेर पनि बोल्न सकिन्छ। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि आनो किसा तेन्नो कोही मो। अब प्रायः जसो चाहिँ मो लाउने है, किनभने पनि पनि जनाउँछ नि त हैन। फिचर्सहरू, क्यारेक्टर्सहरू, क्यापेसिटी बढी हुँदाखेरि पनि पनि हालेर बनाउनु पर्छ क्या। आनो किसा तेन्नो कोही मो ओइसिसी, नेदान मो यासुइसी, सोरेदे, सोरेदे भनेको चाहिँ एन्ड सो अन हैन। यसको मिनिङ के भन्दाखेरि चाहिँ त्यसैले भन्ने मिनिङ जनाउँछ यो। सोरेदे भने के हो त? त्यसैले। सोरेदे इचुमो इकिमास, सधैँ जान्छु। अब यसको मिनिङ के लाग्यो त हैन? आनो किसा तेन्नो कोही मो ओइसिसी, नेदान मो यासुइसी, सोरेदे इचुमो इकिमास भने के हो त? ऊ त्यो कफी सपको कफी पनि मिठो छ हैन, अब कफी त प्रायः जसो तितै हुन्छ, त्यो तितोको साथसाथै मिठो पनि हुन्छ नि त, होइन त? त्यही भएर चाहिँ ऊ त्यो कफी सपको कफी पनि मिठो छ र नेदान पनि सस्तो छ र त्यसैले जहिले जान्छु। इचुमो इकिमास भने के हो त? जहिले जान्छु। अब यो र रलाई नहालिकन पनि बोल्न सकियो है त। ऊ त्यो कफी सपको कफी पनि मिठो छ, प्राइस पनि सस्तो छ, त्यसैले जहिले जान्छु भने यसरी हामीले चाहिँ र रलाई साइलेन्टमा राखेर पनि बोल्न सकिन्छ। त्यसै गरी सानबानमा जाउँ। अब हरिसान वा बेउकी दासी योवाइसी सोरेनी चिखारामो आरिमासेन, होइन? अब यो हरिजीको चाहिँ अहिलेको उसको कन्डिसन, अहिले उसको अवस्था चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिनवटा रहेछ अवस्था है। बेउकी भनेको बिरामी, ऊ इलनेस रहेछ। योवाई भनेको विकनेस, कमजोर रहेछ। अनि त्यसै गरी त्यसैमा थप, त्यसैमा अझ ऊ के रहेछ त? चिखारामो आरिमासेन भनेको उसको पावर पनि छैन, शक्ति पनि छैन। यानि कि उसको अहिले कन्डिसन, अहिले बिरामी भइसकेको कन्डिसनको चाहिँ उसको तिनवटा कन्डिसन, उसको तिनवटा अवस्था रहेछ है त। हो, यो केसमा के लाग्छ त? सिसी लाग्छ है त। हरिसान वा बेउकी दासी। अब बेउकी केमा पर्यो त? नाउनमा पर्यो, त्यही भएर नाउनको केसमा के लाग्यो त? दा, होइन? बेउकी देश भन्नु पनि बेउकी दा भयो नि त, होइन? हरिसान वा बेउकी दासी योवाई, योवाई भनेको इएक्जेटिभ हो, योवाई देश हो, होइन? देशलाई हटाउने अनि योवाई, योवाई सी सोरेनी चिखारामो आरिमासेन, होइन? हरिसान वा बेउकी दासी योवाइसी सोरेनी चिखारामो आरिमासेन भने के हो त? हरिजी चाहिँ बिरामी हुनुहुन्छ, इलनेस हुनुहुन्छ र कमजोर हुनुहुन्छ र विकनेस भनेकै विकनेस हुनुहुन्छ र त्यसैमा इन एडिसन थप, त्यसैमा पावर पनि छैन, शक्ति पनि छैन भने यसरी। अब यसलाई र र नहालिकन बोल्न सकिन्छ, होइन? हरिजी चाहिँ बिरामी हुनुहुन्छ, विकनेस हुनुहुन्छ, कमजोर हुनुहुन्छ, त्यसैमा शक्ति पनि छैन, पावर पनि छैन भने यसरी हामीले चाहिँ यो सिसी चाहिँ हामीले चाहिँ होइन डबल, ट्रिपल्स, होइन, फिचर्स, क्यारेक्टर, क्यापेसिटी, अवस्था, कन्डिसन हुँदाखेरि हामीले प्रयोग गर्नुपर्छ है त। अब यहाँ हेर्नु होला, सीको अगाडि के छ त? यहाँ जेउजु दा छ, होइन? जेउजु दा भनेको यो जेउजु देश हो नि त, जेउजु देशको चाहिँ जेउजु दा भयो। यो केमा पर्यो भने यो चाहिँ नाइक्जेटिभमा पर्यो, नाइक्जेटिभको प्लेन फर्म हो यो। त्यसै गरी हाना सेरु छ। अब हाना सेरु भनेको केमा पर्यो भन्दाखेरि चाहिँ पोटेन्सियल फर्मको प्लेन फर्म पर्यो, होइन? अनि अर्कोमा जाउँ, ओइसी छ यहाँ, खास गरी ओइसी देश हो, ओइसी देशको ओइसी मात्रै हुनुभयो। यो चाहिँ केमा पर्यो भन्दाखेरि इएक्जेटिभको प्लेन फर्ममा पर्यो। अनि यासुई, यासुई भनेको सस्तो, यसको चाहिँ यासुई देश हो, यसको प्लेन फर्म चाहिँ यासुई हुन्छ, त्यही भएर केमा पर्यो त? इएक्जेटिभको प्लेन फर्ममा पर्यो। त्यसै गरी बेउकी दा, होइन, खास गरी बेउकी देश हो, होइन, देशे बेउकी देशको बेउकी दा भनेपछि केमा पर्यो त? यो नाउनको प्लेन फर्ममा पर्यो, होइन? अनि योवाई भनेको यो पनि इएक्जेटिभको प्लेन फर्ममा पर्यो। यसरी होइन त, हामीले यसरी चाहिँ गर्न सकिन्छ। अब अर्को यहाँ क्वेसन मैले बनाइदिएको छु है त। क्वेसनमा चाहिँ हेर्नु यहाँ, दौसिते कोनो होनगा खाइताइन देशका भनेको छ है। अब खाइताइन भनेको चाहिँ किन्न चाहनु, यहाँ चाहिँ उन्देश हालेछ है लेसन 26, यानि कि यो मान्छेलाई के भएछ त? अब क्युरियोसिटी भयो क्या। क्युरियोसिटी हुँदा के लाउनु पर्यो त? उन्देश लाउनु पर्यो, होइन? दौसिते कोनो होनगा खाइताइन देशका, होइन, किन यो किताब चाहिँ किन्न चाहनुहुन्छ भन्नुलाई क्युरियोसिटी भएर क्वेसन सोध्यो। अनि यसको एन्सर यहाँ दुईवटा लेख्दैछु मैले है त। अब यसमा चाहिँ यहाँ माथि चाहिँ डबल डबल सी थियो, अब यहाँ सिङ्गल सिङ्गल सी है त, सिङ्गल सी हाले पनि बनाउन सकिन्छ है त। कोनो होन्न ए, एमो ओमोसिरोइ सी, जिमो किरेनी खाइते आरिमास कारा। कारा भनेको के हो त? Because, त्यसैले, त्यस कारणले भन्ने मिनिङ जनाउँछ है त। कोनो होन्न ए, अब ए भनेको चाहिँ पिक्चरहरू भयो, पिक्चर्सहरू, आर्टहरू, ड्रइङहरू, पिक्चर्सहरू होइन। कोनो होन्न एमो ओमोसिरोइ सी, यो किताबको पिक्चर पनि चाखलाग्दो छ र जी भनेको अक्षर, अक्षर पनि सफा तरिकामा लेखेको छ त्यसैले यसरी है त। अब यो ओमोसिरोइ भनेको चाहिँ केमा पर्यो त? ई एक्जिटिभको प्लेन फर्ममा पर्यो है त यसरी। अनि यहाँ एउटा के छ त? यहाँ सी छ। कोनो होन्नो एमो ओमोसिरोइ सी जिमो किरेनी खाइत्यारी मास्कारा भने के हो त? यो किताबको पिक्चर पनि चाखलाग्दो छ, इन्ट्रेस्टिङ छ र अक्षर पनि सफा तरिकामा सुन्दर तरिकामा लेखेको छ त्यसैले। अब यो रलाई नहालिकन डाइरेक्ट पनि भन्न पाइन्छ है त। यो किताबको अक्षर पनि चाखलाग्दो छ हैन, इन्ट्रेस्टिङ छ, अनि त्यसै गरी अक्षर पनि सफा तरिकामा लेखेको छ त्यसैले भने चाहिँ गर्न मिल्छ है त। अब अर्कोमा जाउँ, क्वेसन चाहिँ त्यही हो, दोषिते कोनो होनगा खाइताइन देशका, किन यो किताब चाहिँ किन्न चाहनुहुन्छ भनेको छ। अनि अर्कोले के भन्छ, अर्को के छ एन्सर? कोनो होन वा चिसिकी, चिसिकी भनेको इन्फर्मेसन हैन, के हो त यो? इन्फर्मेसन अथवा नलेज हो हैन। यो केमा पर्छ त? नाउनमा पर्छ, त्यही भएर चिसिकी दा हुन्छ, चिसिकी देश हो कि देश केमा गयो त? दामा गयो, यानि कि नाउनको प्लेनमा पर्यो हैन। अनि चिसिकी दासी, जिन्से भनेको चाहिँ मान्छेको लाइफ, ह्युमन लाइफ हैन। नो तामिनी भनेको चाहिँ के हो त? लागि भनेको। अनि म भनेको पनि भयो। याकुनी ताचिमास भनेको के हो त? काम लाग्छ, युजफुल। अनि कारा भनेको त्यसैले। अब कोनो होन वा चिसिकी दासी जिन्सेनो तामिनी मो याकुनी ताचिमास कारा भने के हो त? यो किताब चाहिँ इन्फर्मेसन हैन अथवा नलेज छ र मान्छेको लाइफको लागि पनि युजफुल हुन्छ त्यसैले भनेर यसरी। अब यो रलाई नहालिकन भन्न पनि पाइयो है त। कोनो होन वा चिसिकी दासी जिन्सेनो तामिनी मो याकुनी ताचिमास कारा भने के हो त? यो किताब चाहिँ इन्फर्मेसन नलेज छ, मान्छेको लाइफको लागि पनि काम लाग्छ त्यसैले भने यसरी हामीले चाहिँ मजाले बुझ्न सकिन्छ। अब आयो हाम्रो अन्तिम ग्रामर है, टेफम प्लस इमास। यो टेफम प्लस इमास त हामीले N5 मा हुँदाखेरि नै पढिसकेको ग्रामर हो है त। यो प्रेजेन्ट कन्टिन्युस टेन्स हो है त, प्रेजेन्ट कन्टिन्युस हो। यो तपाईँहरूको लागि कुनै पनि नयाँ नौलो ग्रामर होइन हैन, यो हामीले बुझिआएको ग्रामर हो है त। अब टेफममा इमास लाउनु पर्यो है त। अब यहाँ हेर्नु होला इचिबानमा वातासी वा हिमानातोकी उन्गाकु हो किते इमास हैन। अब यो किते इमास, यो किते भनेको के किकुदेखि बनेको, किकु भनेको के हो त? यसको दुईटा मिनिङ लाग्छ है, लिसन अनि आक्स। तर यसमा चाहिँ के लाग्यो त? अब लिसन लाग्यो है त। अब यो यसको तेफम कुन क्रिया हो त? यो भवान हो। त्यही भएर भवन हुँदाखेरि चाहिँ कुल हटाएर अनि कु चाहिँ केमा गयो त? अब कु चाहिँ इतेमा गयो अनि किते भयो, अनि पछाडि के लगायो त? इमास लगायो हैन त। तेफम प्लस इमास। वातासी वा हिमानतोकी उनगाको किते इमास भने के हो त? म चाहिँ फुर्सदको बेला, फ्री भएको बेला म्युजिक सुन्ने गर्छु भन्ने मिनिङ लाग्छ। म चाहिँ फ्री भएको बेला, फुर्सद भएको बेलामा चाहिँ म्युजिकहरू चाहिँ सुन्ने गर्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी निबानमा जाउँ। तोकिदोकी मिरा सान्तो इसियोने तोइ तोकोरो मादे इते खाइमोनो सितारी आसन्दारी सितिमास भने के हो त? अब यो सितिमास, सितिमास भने के बनेको? यो सुरुदेखि बनेको कुन क्रिया हो त? यो भर्ब थ्री हो हैन। अब यसको चाहिँ तेफम के हुन्छ त? अब सिते हुन्छ अनि पछाडि के लागेको छ त? इमास हैन। पछाडि के लागेको छ त? इमास लागेको छ है त। तोकिदोकी मिरा सान्तो इस्योनी तोइ तोकोरो मादे इते खाइमोनो सितारी आसन्दारी सितिमास भनेको के हो त? तोकिदोकी भनेको कहिलेकाहीँ, समटाइम हैन, कहिलेकाहीँ मिराजीसँग सँगै, इसोनी भनेको टुगेदर सँगै, कहिलेकाहीँ मिराजीसँग सँगै टाढो ठाउँसम्म गएर सपिङ गर्ने, घुम्ने गरिरहन्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ के छ भन्दाखेरि कोदोमोनो तोकी बच्चाको बेला, माइबान भनेको चाहिँ हरेक राति, बेलुका राति हैन, हाचिजिनी नेते इमास्ता। अब नेते भने केदेखि बनेको यो? नेरुदेखि बनेको। कुन क्रिया हो त यो? भर्ब टु हो। नेरु भनेको स्लिप, सुत्नु। अब यसको ते फर्म के हुन्छ त? भर्ब टु हुँदाखेरि रुला काटेर ते लाउने, अनि के हुन्छ? नेते। अनि इमास्ता। अब यो चाहिँ केमा छ त? पास्ट टेन्समा छ है त। अब यो इमासको चाहिँ के हुने भयो त? इमास्ता हुने भयो है त। कोदोमो नो तोकी माइबान हाचिजी नि नेते इमास्ता भने के हो त? बच्चाको बेला हैन, बच्चा भएको त्यतिखेर, बच्चा भएको बेला, म बच्चा भएको बेला हैन, बच्चाको बेला जहिले राति 8 बजेमा सुत्ने गर्थे। बच्चाको बेला जहिले राति चाहिँ 8 बजे सुत्ने गर्थे भन्ने मिनिङ लाग्छ यसरी। त्यसै गरी अब अन्तिममा जाउँ। सिउमाचु भनेको विकेन्ड हैन। विकेन्ड भनेको कुन कुन बार पर्यो भन्दाखेरि शनिबार र आइतबार है त। सिउमाचु वा ताइतै, ताइतै भनेको चाहिँ मोस्टली हैन, अथवा युजली, नेपालीमा चाहिँ प्राय भन्छ है त। गेम ओ सित्तेमास, गेम खेल्ने गर्छु हैन। अब यो सित्ते भनेको चाहिँ केदेखि बनेको त यो? त्यही सुरुदेखि बनेको। यो सुरुको के हुन्छ त अब? सित्ते हुन्छ। अनि के लाग्यो त? इमास। अब के हुने भयो त? सिउमाचु वा ताइतै गेम ओ सित्तेमास भने के हो त? विकेन्डमा प्राय गेम खेल्ने गर्छु। विकेन्डमा प्राय मोस्टली हैन अथवा युजली गेम खेल्ने गरिरहन्छु भन्ने मिनिङ लाग्छ। यसरी नै हामीले चाहिँ ते फर्म प्लस इमास हालेर हैन, अनि यता इमास्ता भनेको चाहिँ पास्ट टेन्समा हालेर यसरी हामीले बनाउन सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो? मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।